देव दानवहरूको यो संग्राम देखेर प्रजापति ब्रह्मा हंसमाथि सवार भएर त्यस क्लेशको शान्तिका लागि रणस्थलमा शीघ्र पुग्नुभयो।
हँ? अँ। उम्,
तब ब्रह्माले चन्द्रमासित भन्नुभयो कि तिमी गुरु बृहस्पतिकी पत्नी फिर्ता गरिदेऊ, होइन भने भगवान विष्णुलाई बोलाएर म तिमीलाई समूल नष्ट पारिदिनेछु। तत्पश्चात लोक पितामह ब्रह्माले भृगुनन्दन शुक्रलाई पनि युद्धबाट रोक्नुभयो र उनीसित भन्नुभयो, हे महामती, दैत्यको सङ्गबाट के तपाईँको पनि बुद्धि अन्याययुक्त भएको हो? तत्पश्चात ब्रह्माका कुरा सुनेर शुक्राचार्य चन्द्रमा कहाँ गए। उनले चन्द्रमालाई युद्धबाट रोकेर भने कि तिम्रा पिताले मलाई पठाउनु भएको छ, तिमी आफ्नो गुरुकी पत्नीलाई तत्काल छोडिदेऊ। सूत उवाच द्विजराजस्तु तच्छ्रुत्वा भृगोर्वचनमद्भुतं ददौ च तत्प्रियां भार्यां गुरोर्गर्भवतीं शुभां। प्राप्य कान्तां गुरुरिष्ट स्वर्गृहं मुदितो ययौ। ततो देवास्ततो दैत्या ययु स्वान स्वान गृहान् प्रति। सूतजी भन्नुहुन्छ, शुक्राचार्यको त्यो अद्भुत वाणी सुनेर चन्द्रमाले बृहस्पतिकी गर्भवती सुन्दरी प्रिय भार्यालाई फर्काइदिए। पत्नीलाई पाएर गुरुदेव बडो प्रसन्न भएर आनन्दपूर्वक आफ्नो घर गए। तत्पश्चात सबै देवता र दैत्य पनि आफ्नो घर फर्किए। ब्रह्मा स्वसदनं प्राप्त कैलासं चापि शङ्करः बृहस्पतिस्तु सन्तुष्ट प्राप्य भार्या मनोरमां। ततः कालेन कियता तारा सूत सुतं शुभं सुदे शुभनक्षत्रे तारापति समं गुणै। दृष्ट्वा पुत्रं गुरुर्जातं चकार विधिपूर्वकं जातकर्मादिकं सर्वं परहस्तेनान्तरात्मना।
कहाँ थियो? कहाँ थियो?
पितामह ब्रह्मा आफ्नो लोकमा तथा शिव पनि कैलाश पर्वतमा जानुभयो। यस प्रकार आफ्नी सुन्दरी स्त्रीलाई पाएर बृहस्पति सन्तुष्ट हुनुभयो। त्यसको केही दिनपछि ताराले शुभ दिन तथा शुभ नक्षत्रमा गुणहरूमा चन्द्रमाकै समान सुन्दर पुत्रलाई जन्म दिइन्। पुत्र उत्पन्न देखेर देवगुरु बृहस्पतिले प्रसन्न मनले त्यसको विधिवत जातकर्म आदि सबै संस्कार गरे। श्रुतं चन्द्रमसा जन्म पुत्रस्य मुनिसत्तमाः दूतं च प्रेषयामास गुरुं प्रति महामतिः। न चायं तव पुत्रोऽस्ति मम वीर्यसमुद्भवः कथं तं कीर्तवान् कामं जातकर्मादिकं विधिं। तच्छ्रुत्वा वचनं तस्य दूतस्य च बृहस्पतिः उवाच मम पुत्रो मे सदृशो नात्र संशयः। हे श्रेष्ठ मुनि हो, चन्द्रमाले जब सुने कि पुत्र उत्पन्न भएको छ, तब बुद्धिमान चन्द्रमाले बृहस्पति कहाँ आफ्नो दूत पठाए र भन्न लगाए, हे गुरु, यो पुत्र तपाईँको होइन, किनभने यो मेरो तेजबाट उत्पन्न भएको हो।
खाने है।
त्यसो हुँदा तपाईँले आफ्नो इच्छाले बालकको जात कर्मादि संस्कार किन गर्नुभयो?
ऊ यो ल।
यस दूतको वचन सुनेर बृहस्पतिले भन्नुभयो कि यो मेरो पुत्र हो, किनभने यसको आकृति मेरै समान छ, यसमा सन्देह छैन। पुनर्विवादः सञ्जातो मिलिता देवदानवाः युद्धार्थमागतास्तेषां समाज समजायतः। पुनः दुवैमा विवाद उठ्यो र देव दानव मिलेर फेरि युद्धका लागि आए। यस प्रकार उनीहरूको धेरै ठुलो समूह एकत्र भयो। तत्रागत स्वयं ब्रह्मा शान्तिकाम प्रजापतिः निवारयामास मुखे संस्थितान् युद्ध दुर्मदाम्। त्यस समय शान्तिका अभिलाषी स्वयं प्रजापति ब्रह्मा पुनः त्यहाँ पुग्नुभयो र रणभूमिमा डटेका युद्धोत्सुक देव दानवहरूलाई उहाँले युद्धबाट रोक्नुभयो। तारां परपच्च धर्मात्मा कस्यायं तनया शुभे सत्यं वद वरारोहे यथा क्लेश प्रशाम्यति।
कहाँ पो गयो? जा भयो, जा जा भयो, जा
धर्मात्मा ब्रह्माले तारासित सोध्नुभयो, हे कल्याणी, यो पुत्र कसको हो? हे सुन्दरी, तिमी सही सही बताइदेऊ, जसबाट यो कलह शान्त हुन जाओस्।
जा भयो, जा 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 भयो, जा
तमुवाचा सीतां पाङ्गी लज्जमानाप्यधोमुखी चन्द्रसेती शनैरन्तर जगाम वरवर्णिनी।
जा जा भयो, जा
जाग्रहतं सूतं सोमः परहष्टेनान्तरात्मना।
जा भयो,
नाम चक्रे बुध इति जगाम स्वगृहं पुनः ययौ बर्मा स्वकं धाम सर्वे देवा शवाशवाः यथा गतं गतं सर्वैः सर्वश प्रेक्षकैर्जनैः।
ल जा भयो जा आ जा अह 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 अह
तब असितापाङ्गी सुन्दरी ताराले लजाउँदै शिर तल गरी मन्द स्वरमा भनिन्, यो पुत्र चन्द्रमाको हो। यस्तो भनेर उनी घरभित्र गइन्। तब प्रसन्नचित्त भएर चन्द्रमाले त्यस पुत्रलाई ग्रहण गरे।
बुबुलाई तातो हुन्छ, बुबु हल्काउँछ, खेलाउँछ, बुबु गीत गाउँछ, मिठाई खुवाउँछ।
उनले त्यसको नाम बुध राखे। पुनः उनी आफ्नो घर गए। तत्पश्चात ब्रह्मा आफ्नो लोकमा तथा इन्द्रसहित सबै देवता पनि गए। यसै प्रकार प्रेक्षक पनि जो जहाँबाट आएका थिए ती सबै आफ्नो स्थानमा गए।
ओइ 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 आमा नाइ सकी,
कथितेयं बुधोत्पत्तिर्गुरुक्षेत्रे च सोमतः यथा श्रुता मया पूर्वं व्यासात् सत्यवती सुतात्।
आमा नाइ सकी, आमा आइ
हे मुनिजन, यस प्रकार गुरुका क्षेत्रमा चन्द्रमाबाट बुधका उत्पत्तिको यो वृत्तान्त जस्तो मैले पूर्वमा सत्यवती पुत्र व्यासबाट सुनेको थिएँ, त्यस्तै तपाईहरूलाई सुनाइदिएँ। इति श्रीमद्देवीभागवते महापुराणे अष्टादश सहस्रायां संहितायां प्रथमस्कन्धे बुधोपत्नी नामैकादशोऽध्यायः।
हो।